ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि यहाँहरूको समक्षमा हामी परमेश्वरको जिउँदो वचन लिएर आएका छौँ। हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत गर्दछौँ, जय मसीह भन्दछौँ, नमस्कार भन्दछौँ। अनि आजको दिनको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको दिन परमेश्वरले हामीलाई देख्ने मौका दिनुभयो। अनि आज विक्रम सम्वत 2081 सालको माघ 12 गते हामी भित्रिएका छौँ, शनिबार, र अङ्ग्रेजी 25 तारिक जनवरी महिना 2025 यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा हामी स्वागत गर्दछौँ मिडिया मिनिस्ट्रीको तर्फबाट। र अहिले हामी परमेश्वरको वचनलाई हामी हेर्न गइरहेका छौँ। क्रमश हामी यहाँ भजनकारको किताब, हामी भजनकारले भनेका कुराहरू हामी याद गर्दै थियौँ। भजन सङ्ग्रहको 77 अध्यायबाट नम्बरबाट हामी हेर्दै थियौँ। एकजना यो भजनकारको जीवनमा कतिवटा दुःखका कुराहरू, कतिवटा समस्याका कुराहरू, कतिवटा परिस्थिति आएका छन् उसको जीवनमा। ऊ चाहिँ दुखित भएको छ, शारीरिक तौरमा दुखित भएको छ, इमोसनली ऊ एफेक्टेड भएको छ, अनि ऊ आत्मिक जीवनमा एफेक्ट भएको छ। अनि ऊ चाहिँ एउटा सङ्घर्षको जीवन उसले जिइरहनु परेको छ। र त्यसै गरी यो सान्त्वनाको बाटो भन्ने परमेश्वरले हामीलाई कहिले पनि बिर्सनु भएको छैन, उहाँको प्रतिज्ञाहरू बिर्सनु भएको छैन। अनि दोस्रोमा हामीले हेर्दै थियौँ, ऊ चाहिँ एउटा सङ्घर्षको बाटो भएर गइरहेको छ। अनि उसको विचारमा चाहिँ के छ भन्दाखेरि, अनि उसले छवटा कुराहरू यहाँ उल्लेख गरेको छ, अतीतका कुराहरू उसले उल्लेख गरेको छ। परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ, परमेश्वरको प्रतिज्ञा कहिले पनि टल्दैन, परमेश्वर अनुग्रही दयालु अनि परमेश्वर करुणामय परमेश्वर हुनुहुन्छ, अनि परमेश्वरको दाहिने हात ऊप्रति छ भनेर ऊ भन्दछ। अनि परमेश्वर कहिले पनि बदलिनुहुन्न। अनि एक पदमा उसले भन्दछ, म सहायताको निम्ति परमेश्वरसँग पुकारेँ भनेर भन्छ। I cry out, cry aloud to God भनेर उसले भन्दछ। म परमेश्वरसँग कराएँ भनेर भन्दछ, अनि परमेश्वरसँग म रोएँ भनेर भन्दछ। अनि उसले फेरि पनि उसको विचारमा उसले के भन्छ भन्दाखेरि, उसको चरित्र, उसको एटिट्युड चाहिँ के छ भन्दाखेरि, जब मानिसमा धेरै प्रकारको दुःखमा, सरोमा मानिसको जिन्दगी बितेको हुन्छ, अनि त्यतिखेर उसले धेरै बाटाहरू खोज्न थालेको हुन्छ हो। ऊ चाहिँ धेरै नै कुराहरू खोज्दै गएको हुन्छ। म कहाँ गएर बसौँ, कुन ठाउँमा म जाउँ, होइन, अनि कसरी म कहाँ जाउँ, सुक्खा जमिनमा म गएर बस्नेछु, त्यहाँ मैले आनन्द पाउनेछु है। र साँच्चै नै अब यहाँ हामीले हेर्दाखेरि कहाँ पाउँछौँ भन्दाखेरि, के पाउँछौँ भन्दाखेरि, उस चाहिँ आत्मिक जीवनमा चाहिँ दुःखको घडीमा ऊ आत्मिक जीवनमा डुब्दै डुब्दै गएको थियो। ऊ चाहिँ समस्यामा परेको थियो, ऊ चाहिँ कठिनाइमा परिरहेको थियो। अनि त्यसो हुँदाखेरि यो मानिस चाहिँ ऊ चाहिँ एकदमै नम्र मानिस थियो है। ऊ चाहिँ एकदमै नम्र मानिस थियो, ऊ चाहिँ एकदमै अनेस्ट व्यक्ति थियो। अनि उसको जीवन जब हामी यहाँ हेर्छौँ भने उसको जीवनमा आत्मिकी तौरमा एउटा आत्मिकी मान्छे थियो, ऊ एउटा प्रभुलाई पुकार्ने मान्छे थियो, परमेश्वरसँग जाने मान्छे थियो है। अनि त्यसो हुँदाखेरि यहाँ जब हामी हेर्छौँ, अर्को कुरो के छ भन्दा उसमा चाहिँ के थियो, एउटा निश्चयताको कुरा थियो। एउटा निश्चयताका कुराहरू के थियो भन्दाखेरि उसमा चाहिँ एउटा कन्फिडेन्ट इन गड, परमेश्वरमा निश्चयता थियो। उसले आफ्नो दुःख, आफ्नो समस्या, आफ्नो परिस्थिति, आफ्नो कठिनाइहरू उसले परमेश्वरमा राखेको छ। अनि तेस्रो कुरा हामीले हेर्ने हो भने उसको गार्ड चाहिँ, उसको सेक्युरिटी चाहिँ, उसको सुरक्षा चाहिँ 11 पददेखि 20 पदसम्म जब हामी पढ्छौँ भने यहाँ के लेखेको छ भन्दाखेरि, परमप्रभुका कार्यहरूको म स्मरण गर्छु। भन्दा चाहिँ परमप्रभुको कार्य, परमप्रभुले गर्नुभएका कामहरू म स्मरण गर्छु भनेर भन्छ। निश्चय नै तादीका तपाईँका आश्चर्य कर्महरू म सम्झनेछु। म तपाईँका सबै कामहरूमाथि मनन गर्नेछु र तपाईँका सबै शक्तिशाली कार्यहरूमाथि चिन्तन गर्नेछु। परमेश्वर, तपाईँका मार्ग पवित्र छन्। हाम्रा परमेश्वर झैँ महान देवहरू को छ? तपाईँ आश्चर्य कामहरू गर्ने परमेश्वर हुनुहुन्छ।
तपाईँ आफ्नो सामर्थ्य मानिसहरूका बीचमा प्रकट गर्नुहुन्छ। तपाईँले आफ्नो बाहुलीको शक्तिले आफ्ना मानिसहरूलाई उद्धार गर्नुभयो, याकूब र योसेफका सन्तानहरूलाई। हे परमेश्वर, समुद्रको पानीले तपाईँलाई देख्यो, जब पानीले तपाईँलाई देख्यो त्यो मडारियो, अथाह सागर कम्पायमान भयो। बादलहरूले पानी खन्याए, आकाशमा भयङ्कर रूपले गर्जन लाग्यो। तपाईँका बाणहरू चारैतिर चम्कन लागे, तपाईँको गर्जन आधी बेरीमा सुनियो। तपाईँको बाहुलीले बिजुलीले सागरलाई आलोकित पारिदियो। पृथ्वी कम्पित भएर हल्लियो। तपाईँको बाटो समुद्र भएर गयो र तपाईँको पथ महासमुद्रको बीचमा थियो। यद्यपि तपाईँका पाइलाहरू देखिएन। मोशा र हारूनका हातद्वारा तपाईँले आफ्नो प्रजालाई भेट्टाएको एउटा बगाललाई जस्तै डोर्याउनुभयो। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र यो कुराहरूबाट हामीले के पाउँछौँ त परमेश्वर उसको सुरक्षाको हुनुहुन्छ। अनि 11 पददेखि 20 पदसम्म जब हेऱ्यौँ भने हामीले के पाउँछौँ भन्दाखेरि परमेश्वरसँगको एउटा कन्फिडेन्टको कुराहरू उसले गरेको छ, विश्वासका कुराहरू उसले गरिरहेको छ यहाँ है। अब यो भजनकारलाई जब हामी हेर्छौँ भन्दाखेरि परमेश्वर कस्तो हुनुहुन्छ भन्दा परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। 11, 12, 14 पदमा जब हामी हेर्छौँ भने उसले अतीतका कुराहरूलाई याद गरेको छ, परमेश्वरका कार्यहरूलाई उसले याद गरे। परमेश्वर चाहिँ कति शक्तिशाली परमेश्वर हुनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुन्छ। परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ अनि परमेश्वरले हामीलाई कलवरी क्रुसमा आफ्नो जीवन बलिदान गर्नुभएको छ अनि हामीलाई मुक्ति र उद्धार दिनको लागि। अनि साँच्चै नै येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो मात्र भएन, उहाँ चाहिँ गाडिनु भयो, मारिनु भयो अनि तेस्रो दिनमा उहाँ चाहिँ बौरी उठ्नु भएको परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको यो अलौकिक प्रेमलाई उसले याद गरिरहेको छ, सम्झना गरेको छ। अनि दोस्रोमा हामीले हेर्ने हो भने चाहिँ परमेश्वरको बाटाहरू है, परमेश्वरको बाटो, उहाँको बाटो 13 र 19 पदमा जब हामी हेर्छौँ भने 19 पदमा तपाईँको बाटो समुद्र भएर गयो र तपाईँको पथ महासमुद्रको बीचमा थियो, यद्यपि तपाईँका पाइलाहरू देखिएनन्। परमेश्वरका बाटाहरू, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँ चाहिँ परिपक्व परमेश्वर हुनुहुन्छ। मानिस सिद्ध छैन तर परमेश्वर सिद्ध परमेश्वर हुनुहुन्छ। अनि यहाँ हामी परमेश्वरको बाटो चाहिँ के छ, परमेश्वरको बाटो चाहिँ पर्फेक्सनमा, परमेश्वरको बाटो चाहिँ सिद्धताको बाटोमा हुन्छ। उहाँ चाहिँ के छ भन्दाखेरि उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि अर्कोमा जब हामी हेर्छौँ भने उहाँ चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ समुद्रको बिचमा पनि हिँड्न सक्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पुर्खाहरूको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो भेडाहरूको रक्षा गर्ने परमेश्वर हुनुहुन्छ भनेर यो भजनकारले भन्दछ। तर आज प्रियहरू, येशू ख्रीष्टले हाम्रो लागि पनि आफ्नो जीवन कलवरी क्रुसमा बलिदान गर्नुभयो। अनि आज हामीलाई त्यो जीवन दिनको लागि, त्यो हामीलाई आशिष दिनको लागि है, हामीलाई अनुग्रहको लागि, हामीलाई सान्त्वनाको लागि, हामीलाई जीवन दिनको लागि थियो। र यसर्थ प्रियहरू, हाम्रो जीवनमा जतिसुकै समस्या, कठिनाई, परिस्थितिको बिचबाट हामी भए तापनि, हाम्रो जीवनमा दुःखै दुःख हाम्रो जीवनमा भए तापनि, हाम्रो जीवनमा सङ्घर्ष हामीले गर्न परे तापनि, हाम्रो जीवनमा कतिवटा अशान्ति र पीर मर्काहरू भए तापनि परमेश्वरले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई अनुग्रह गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई निगाह गर्न सक्नुहुन्छ। तर एउटा कुरो याद गर्नु पर्यो, परमेश्वरले गर्नुभएका कार्यहरूलाई हामी याद गर्नु पर्यो। परमेश्वरले तपाईँको निम्ति कति ठुलो महान कार्य गरिदिनु भएको छ। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई आफ्नो अनुग्रह देखाउनु भएको छ, उहाँले तपाईँलाई आशिष पनि दिनुभएको छ। र परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। आमेन। हामी प्रार्थना। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन, यो समय तपाईँ प्रभुको अनुग्रह, तपाईँ प्रभुको निगाहको लागि। तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै दुःखको घडीमा भए तापनि, सङ्कटको घडीमा भए तापनि, सङ्घर्षको बिचमा हामी हिँड्नु परे तापनि तपाईँले हामीलाई हमेसा साथ दिइरहनु भएको छ। हामीलाई आशिष सहनु गर्ने गर्नुहुन्छ। हामीलाई हमेसा आफ्नो नियन्त्रणमा तपाईँ प्रभुले राख्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। माग्छौँ येशू प्रभुको नाममा।